हेलो गाइस, अब चाहिँ म है आज मार काटेको भिडियो खिच्न गइरहेको छु। यो तल मारको तयारी हुँदैछ है। आज चाहिँ खस आर्यको मार काट्ने दिन छ है। जाउँ है मार काटेको हेर्नु। अब त्यो तल देखिएको घरमा चाहिँ मार कटिङ हुँदैछ है।
मार काटेको भिडियो खिच्न आँटेको यहाँ तयारी हुँदैछ।
हामी मार हेर्न जाँदैछौँ।
ल यता सुनिल भाइ, दिप राई, खुन्जुङ
हामी मार हेर्न जाँदैछौँ।
के अरे
हामी चाहिँ मार हेर्न जाँदैछौँ। यहाँ मार काट्ने तयारी भएर छ है। गाइजहरू भिडियो पनि खिच्ने।
मार पनि हेर्ने, भिडियो पनि खिच्ने होइन त।
यहाँ मार काट्ने भइरहेछ। यहाँ हाम्रो विद्या इलेक्ट्रोनिक्सको अगाडि आइसकेको छौँ हामी।
टाउको यहाँ भाटभटेनी सप्लायर्समा पो त।
भट्टोनी सप्लाइसमा आज चाहिँ मार काट्ने भइरहेछ। अनि मार हामी हेर्नुको लागि चाहिँ तयारी गरिरहेछौँ। हेर्नु, सुरुमा चाहिँ यस्तो तयारी हुँदो रहेछ।
मनोज भाइ मारको भिडियो पो हानौँ भनेर हाम्रो चाहिँ मनोज कटुवाल भाइको घरमा चाहिँ आज मार काट्ने दिन छ है। त्यहाँ चाहिँ अब हामी मार काटेको आधी घन्टा पछाडि हो भाइ। ल thanks. यो घर चाहिँ हाम्रो स्वर्गीय अङ्कल खड्गबहादुर कटुवालज्यूको छोरो श्रीमतीहरू रहनुहुन्छ यहाँ, उहाँको घर। आन्टी नमस्ते। तपाईँ thank you. तपाईँ घरमा मार काटेको हेर्न आएको नि आन्टी?
मार काट्न पनि पर्छ, खानु नि पर्छ।
ल
भयो, फोटो चाहिँ माथि छ है।
ल हाम्रो देव भाइ चाहिँ अब कालो खसी लिएर आइसक्यो है।
कम्तीमा वजन पनि कति होला?
कति कति होला भाइ यो?
होला 25।
25 भन्दा माथि नै छ।
खसीको
खसीको सिङ अगाडि छ कि पछाडि छ?
पछाडि परेछ खसीको सिङ चाहिँ।
पछाडि परेछ सिङ चाहिँ
पुच्छर अगाडि चाहिँ होइन अङ्कल।
पुच्छर चाहिँ यस्तै हो।
काले। अब यता मेरो दिदी हुनुहुन्छ फुलमाया कटुवाल। अब उहाँलाई म दुई शब्द सोध्दैछु। दिदी नमस्ते।
नमस्ते भाइ।
तपाईँ के विजयादशमीको उपलक्ष्यमा दिदीलाई धेरै धेरै शुभकामना है। अनि तपाईँ के भन्न चाहनुहुन्छ विजयादशमीको बारे आफ्नो सम्पूर्ण इष्टमित्रहरूलाई भन्नुहोस् त, के सन्देश
फलोस् फुलोस्, जिन्दगी राम्रो होस् सबैलाई भन्छु।
भन्न चाहनुहुन्छ?
भाइलाई पनि, भाइलाई चाहिँ धेरै धेरै, भाइको धेरै राम्रो होस्। अनि देश विदेश हुने सबै साथीहरूलाई, साथीभाइहरूलाई सबैलाई सम्झेको छु चिया खाँदै।
धन्यवाद दिदी, चिया खाँदै सम्झिराख्नु भएको छ, धन्यवाद दिदी।
के भन्छ भने सनातन धर्म हिन्दू धर्म अवलम्बीहरूले भवानी नवदुर्गा भवानीको खुसियालीका लागि, नवदुर्गा भवानीको लागि खुसी पार्नका लागि जस्तै बलि दिने चलन, यो चाहिँ या मार हान्ने चलन चाहिँ चलिआएको। खास चाहिँ सनातन धर्महरूले बाबुबाजे पिता पुर्खाहरूले सत्ययुगतिर चाहिँ पुरानो युगमा अन्न आदि कमै पाउँथ्यो, त्यसै भएकाले खाने मासु नै थियो। अनि अब त्यो मासु खाएको हिसाबले जुन चिज आफूले खाइन्छ त्यो चिज देवीलाई चढाउने भनेर एउटा निर्णय गरेर चाहिँ मार हान्ने या काट्ने चलन छ। तर त्यस्तो खासै चाहिँ देवीले बलिले खानुहुन्न भन्ने एउटा अहिलेको पुराणमा लेखिएको छ। खास चाहिँ नगर्दै राम्रो बलि पूजा होइन।
परमेश्वर
मन्त्र चाहिँ अलि राम्रो गरिदिनुहोस् है।
अरू जे भयो
79 सालको महादशैंको आज अष्टमीको भोग खाने भवानीलाई भोग दिने हो है। ल ल
बसेर बसेर यहाँदेखि
परमेश्वर सबैको चाहिँ राम्रो होस् परमेश्वर, भलो होस्, राम्रो होस्, हावा अन्न पानीमा सहकाल दिनु परमेश्वर, भवानी रक्षा गर परमेश्वर। हामीले चाहिँ परम्परादेखि चाहिँ हामीले मान्दै आएको परमेश्वर भवानी रक्षा गर। सबैजनाको चाहिँ अब बडा दसैँको चाहिँ प्रगति होस्, उन्नति होस् परमेश्वर। चलन चल्ती परम्परा बाउ बाजे बराजुदेखि चलन चल्ती गरिआएको हुँदाखेरि त्यसैलाई चाहिँ हामी मान्दै आएका परमेश्वर।
मनोज दाइले राखेको जमारा हो क्या त्यो?
गाई
माघी।
होइन
लादी पो निक्ल्यो त हौ।
त्यही त लादी निस्क्यो होइन,
लादी पो निक्ल्यो त, कहाँबाट निक्ल्यो?
लादी हो र यो?
हो।
घाँस भर्खर खाएको रहेछ नि त्यसले।
ए होइन ठिकै छ, भइसक्यो।
घाँस भर्खर खाएको।
उता उता ए त्यसले बालुवा दल्यो,
अनि निकै तोडिलो पो हान्दो रहेछ त केटोले।
आफू ठुलो मान्छेले गर्दैन उचालेर त सबै बालुवा हो त्यसो हो।
बालुवा हो अनि के गर्नु?
अनि यो माथि राख्नु नि त, यो माथि।
मेरो नाम विकास राई हो। म यहीँको स्थानीय लोकल मान्छे पनि हो। अर्को कुरो युवा व्यवसाय पनि हो र मेरो पुर्खादेखि नै नुमै हो बसोबास। 79 सालको पावन अवसर यो विजय दशमी तथा शुभ दीपावली छठ पर्वमा आम जति पनि देश विदेशमा रहनुभएका सबै नागरिकहरूलाई र दिदी बहिनी दाजुभाइ देश विदेशमा रहनुभएका सबै नेपाली नागरिकहरूलाई happy Dashain, happy Tihar, happy Chhath पर्व भन्दै मेरो दुई शब्द यिनै
धन्यवाद धन्यवाद।
भन्न चाहन्छु।
नमस्कार गर्नु। हरे ओम नमः। भद्रं कर्णेभिः शृणुयाम देव भद्रं पश्येम स्थिरैरङ्गैः तुष्टुवागुं सहस्रं दिव्यस्य मे देवतमितायु शतमिसरतो शान्ति देवः जत्रा जत्सर्वतो न पुत्र सो जत्र पितर देवती माता पिता सप्तऋषि ओम दक्षिण दिशि सर्वदेवता नमः। हरे ओम नमः। नमो नमः। सर्वे ओम नमो ब्रह्मण्य देवाय गीतामृताय विश्वगीताय कृष्णाय गोविन्दाय नमो नमः। स्वाति नमो बुद्धस्व स्वस्ति न भक्ति स्वस्ति न पारिचक्र स्वस्ति
खोलिसक्यो।
हो, यसले यही पानी छम्किदिनु।
लु अब पहिले चार दिशाका देवताहरूलाई सलामी दिउँ ल।
हो, लु। बाटीले झार्ने नै हो कि उता फर्काउनु? सिङ भएको चाहिँ उता फर्काउनु। त्यो पर्दैन, बाटी झरिसक्यो, हो, झार्नै हो, मानिसक्यो अब त।
ल यहाँका स्थानीय देवता अरुण वरुण सामान्य हाम्रा सबैभन्दा पवित्र नजिक पूर्वपट्टि
तपाईँ यहाँ बस्नु।
छुटपुट हाम्रा सबैभन्दा स्थानीय देवता भगवान महादेव थान, सबै साक्षात हाम्रा अरुण वरुण देवता, यहाँका देवी देवता, यहाँका अरू यहाँ दालगढी घडीमा अर्का देवी देवता हुनुहुन्छ, यहाँ स्थानीय देवता यहाँ नुमेश्वर महादेव हुनुहुन्छ।
नुमेश्वर महादेव,
यहाँ सबै देवताहरूलाई हामी आफ्नो तर्फबाट हामी सलामी टक्र्याउँछौँ।
अरुण वरुण।
अरुण वरुणलाई भनिसक्यो।
त्यसलाई म मर्छु भन्ने के थाहा बिचरालाई, त्यसलाई मर्छु भन्ने के थाहा छ भनेर।
अन्तिमपल्ट खाने हो। मर्छु। ए
अलिक तन्काउनु धेरै फेरि त्यो यताउति भयो भने अर्कोतिर पो जान्छ।
खोइ पण्डित बाजा हराइगयो।
काटमार गरेको हेर्दैन
मरिसकेपछि मात्रै हेर्ने हो।
टाउको चाहिँ उता होला सर। खानु। अलिअलि त हतियारमा लाउनु पर्ला नि त।
मिक्स
सरले ठुलो खसी काटेको जतिकै घुँडामा हानिदिनु भयो नि त।
होइन, के हो अब कलिलो लुच्क्यो भने होइन लचक्क भइदिन्छ। यो चाहिँ अब काटेर मात्रै निस्किने भयो क्या यो। गुरु नमस्कार।
नमस्ते हजुर।
हजुरले यो जुन यो थानमा चारवटा लिङ्गो गाडियो, बिचमा उखु केरा राख्यो र यो चुच्चो के यो यसलाई के भन्छ, यसको बारे केही बुझाइदिनु।
यसलाई यसको बारेमा त अब त्यति धेरै त कुरो त मलाई जानकारी छैन। यसलाई यो जुनसुकै चौकीमा इलाकामा यो मौलो भन्छ, यसलाई मौलो पूजा गर्ने चलन।
हजुर
या मौलोलाई भोग दिने चलन भएको हुनाले हामीले मौलोलाई भोग दियौँ होइन। हामीले बिचको रातो जुन गाडिएको छ त्यसलाई मौलो भन्छ।
मौलो भनेको चाहिँ त्यो बिचको रातो।
यो वरिपरिका त लिङ्गा हुन्, विशेष सजाउनका लागि राम्रो देखिनका लागि गरिएको हो होइन। खासै त्यसको उस मान्यता या त्यस्तो ऊ छैन र पनि यसो यज्ञ जस्तो देखियोस्, अलिक राम्रो होस्, तोरणहरू लगाएको यज्ञहरू अलिक केराका थामीहरू गाडेको भए गाड्दाखेरि विशेष दैविक शक्ति उत्पन्न हुन्छ, दैविक शक्तिले निगाह राख्नुहुन्छ भनेर भनेको छ।
हजुर।
त्यति अरू केही खासै त्यस्तो छैन।
अनि यो मौलोलाई रातै कलर लाउनुको मतलब चाहिँ के भोग दिएको देखिने हो कि यो के हो?
यो रातो भनेको क्रान्ति, रातो भन्दा चाहिँ हुन त रातो क्रान्तिको, रातोलाई क्रान्तिको सङ्केत भन्छ होइन। क्रान्ति भनेको खुन या अलिकति एउटा आक्रामक चिज हो, त्यही भएकोले यसलाई बलि दिने या रातै लगाउने चलन छ। त्यसमा विशेष दुर्गा पूजा हो, दुर्गा देवीले भोग खाने नै अब खान्छन् खान्नन् त्यो चाहिँ थाहा छैन, तर परम्परा चलन चल्ती बाबुबाजेले यस्तै गरी ल्याएछन्, त्यही भएकोले भोग दिने चलन छ। तर त्यति राम्रो चाहिँ होइन भन्छ वेदमा चाहिँ होइन।
अनि यो अघि जुन मार काटिसकेपछि यो तीन फन्का घुमाइयो नि, यो घुमाउनुको केही अर्थ छ?
यो घुमाउनुको कारण चाहिँ यो उहाँलाई अर्पण गरेको खास चाहिँ होइन, उहाँका नाममै गरेको, उहाँलाई चाहिँ अर्पण गरेको, उहाँलाई चाहिँ सुम्पिदिएको, गर्ने गराउने हर्ने भर्ने उहाँ नै हुँ भएकोले उहाँलाई गरेको मात्रै, अरू केही खासै यसको छैन।
ए, यो जस उहाँलाई चढाइएको अर्पण गरिएको मात्रै हो।
विशेष उहाँलाई उहाँकै नाममा हो र उहाँलाई नै यसो सम्झेर उहाँलाई उहाँकै भाग अर्पण गरेको त्यो खास।
प्रकाश भाइ, आज खास के को पूजा भयो?
आज चाहिँ यो चाहिँ मार नवदुर्गा भवानी भन्दो रहेछ है, मलाई पनि राम्रो परिभाषा चाहिँ थाहा छैन।
हजुर हजुर।
त्यसको चाहिँ यहाँनिर मार काट्ने बोकाले काटिन्छ होइन। हिजोतिर पनि खिचेँ, त्यो चाहिँ खसी लिएर छ। आज चाहिँ प्योर बोकाले चाहिँ यो चाहिँ नुम प्रहरी चौकीमा काट्ने भएको हुनाले चाहिँ म पनि यसो हेर्नको लागि आइपुगेको।
ए हस्, thank you मेरो भाइ।
धन्यवाद।
होइन, यो काटेको रगत आउँछ यता हौ।
अनि रगत लाग्यो भने चाहिँ रोग कष्ट जान्छ अरे क्या।
त्यसो डल्ला भइगयो।
अकाल होस्, गाउँघर छरछिमेक सबैलाई राम्रो होस्।
यस्तो छाप पनि हान्छ होइन? र लौ परमेश्वर
कति मानो मानो मानो, ल ल काट्ने एउटा दह्रो मान्छे
को उम्मेदवार को? उता
हेर्दा त
ठ्याप्पसँगै हाल्ने।
कता घरतिर फर्काउने हो?
उताबाट अलिक उताबाट हान्ने है, उता
हामीलाई पनि राम्रो दिनु पर्यो।
पछाडि समाउने कोही छैन।
मुन्टो अलिक राम्रो सामान है।
त्यो मान्छे नहुनेले त कताबाट हान्छ त? देब्रे हान्ने हो।
ए यता यता
म यतैबाट पनि हान्छु।
के गर्छ फेरि?
के गर्छ हाम्रो लोकेसन?
लो
समाउनु चाहिँ नसक्दो रहेछ नि हौ। राँगो चाहिँ छिराउँदो रहेछ कि
बाल्लो बाल्लो हान्ने हो।
खुट्टा खुट्टा
होइन,
हो र, लादी पो निक्लियो त हौ।
त्यही त लादी मिस्यो होइन।
उता लादी पो निक्लियो त, कहाँबाट निक्लियो?
लादी हो र यो?
हो।
घाँस भर्खरै खाएको रहेछ नि त्यसले।
के होइन, ठिकै छ, भइसक्यो।
घाँस भर्खरै खाएको।
उता उता।
काट्न।